नमस्कार। आजको एपिसोड सम्पूर्ण पुरुषहरूलाई समर्पण गर्न चाहन्छु। श्रद्धा केसीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईले यो लेख लेखेर गुण नै लगाउनु भएको छ। तपाईहरू पनि समय निकालेर पढ्नुहोस् है। लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। हजारौं लेख देखे जो महिलाका हकहितका लागि लेखिए। हजारौं सभा समारोहमा केवल महिलाकै कुरा निस्किए, तर मौन भएर हजारौंको भिडमा उभिएको पुरुषलाई कसैले सोध्नसम्म भ्याएन के छ उसको पीडा। हो, म पनि एक महिला हो। मैले पनि लेख्नु पर्थ्यो महिलाका गीत, आमाका कविता अनि महिलाका अधिकारको बारेमा, तर मैले लेखिन, किनकि यहाँ महिला मात्र कहाँ हो र, कुनै न कुनै ठाउँमा पुरुष पनि हिंसामा छन्। सबैको मुखबाट सुनिन्छ पुरुषको मन कठोर हुन्छ, उनीहरू अक्सर सानो कुराले रुँदैनन् अनि भन्छन् कति धेरै निर्दयी हुन्छन् है यी पुरुष जाति। तर कसैले यो देख्दैनन्, उनीहरूका आँसु त सबै सकिन्छन् पसिना बनेर, जो हरेक दिन रात आफ्नो परिवारको लागि मेहनत गर्दा बग्छ। हरेक रात रोएर काट्दा पनि सधैँ मन्द मुस्कानका साथ उभिने पुरुष निर्दयी कसरी हुन सक्छ? एउटा भनाइ छ नि, पुरुषको तलब अनि महिलाको उमेर कहिल्यै सोध्नु हुँदैन, किनकि महिलाहरू कहिल्यै आफ्नो लागि बाँच्दैनन् र पुरुषहरू कहिल्यै आफ्ना लागि कमाउँदैनन्। भन्छन् छोरी मानिस दुई घरको भाग्य लिएर जन्मिन्छन्। फेरि सबैले यो किन सोच्दैनन् कि छोरा पनि दुई घरको जिम्मेवारी बोकेर जन्मिन्छन्? एउटी नारी सँगसँगै उसले आफ्ना जिम्मेवारी पनि अँगालेको हुन्छ, उसका जिम्मेवारीहरू पनि बढेका हुन्छन्। हर कोही भन्छन् आफू जन्मेको घर छुट्छ, तर यो किन सोच्दैनौ तिम्रो जिन्दगीमा अर्को घर पनि त जोडिन्छ। तिम्रो जिन्दगीको नयाँ सुरुवातमा तिमी सँगसँगै उसको नाम पनि त जोडिन्छ, जो तिम्रो जिन्दगीको महत्त्वपूर्ण पाटो बन्न पुग्छ। एक दिन कतै लेखेको पढेकी थिएँ, शिर मेरो चुनरी तिम्रो नामको, सिउँदो मेरो सिन्दूर तिम्रो नामको, देह मेरो हल्दी तिम्रो नामको, हत्केला मेरो मेहेन्दी तिम्रो नामको, औलाहरू मेरा औँठी तिम्रो नामको, नाडी मेरो चुरा तिम्रो नामको, गला मेरो मङ्गलसूत्र तिम्रो नामको। तर यो किन सोचेनौ हामीले लगाउने सिन्दूर, चुनरी, हल्दी, मङ्गलसूत्र, चुरा, औँठी त्यही पुरुषले लगाइदिन्छ जो हाम्रो लागि जिन्दगीभरि हामी सँगसँगै हाम्रो आमा बुवाको जिम्मेवारी उठाउन हामीलाई अटुट बाचा कसम दिइरहेको हुन्छ। जब तिमी कुनै पुरुषको नामको सिन्दूर लगाउँछौ भने दुखी किन हुने? उसको नामको भनेर उसले त झन् तिम्रो रङ्गिएको जिन्दगीलाई जिन्दगीभरि रङ्गाउने एउटा अटुट बन्धन दिएको हो। गलामा मङ्गलसूत्र बाँधिदिन्छन् र हामी भन्छौँ उसको नामको। यो त तिम्रो जिन्दगीभरि तिम्रो रक्षाको लागि उसले दिएको अर्को बाचा हो। हरेक बुवा आमा आफ्नी छोरी पराई घर पठाउँदा आफ्नी छोरीको सुख सयल अर्को परिवार अनि केटासँग माग्ने गर्छिन्। हो, त्यसै गरी अर्की आमाले पनि आफ्नी बुहारीबाट छोराका लागि सुख र खुसीको आशा बोकेकी हुन्छिन्। आफ्नी छोरी पराई घर पठाउँदा निशब्द हुने, दाइजोको विरोध गर्ने बुवा आमाले आफ्नी छोरीले सुख पाओस् भनी ज्वाइँलाई विदेश जान अनुरोध गर्दै लाखौं रकम लगानी गर्न राजी हुन्छन्। आखिर किन? आफ्नी छोरी आफूबाट टाढा हुँदा शोकमा रुने बुवा आमाले किन त्यो घरको छोरालाई पराई बनाउँछन् होला? कैयौं ठाउँमा हामीले देखेकै कुरा हो, आफ्नो जिम्मेवारी पूरा गर्न कतिपय दाजुभाइ विदेशिनु परेको, आफ्ना खुसी भन्दा अरूको खुसीको लागि जिन्दगी त्याग्नु परेको। यहाँ पुरुष विदेश बसेर दुःख गरेर पसिना बगाएर सम्पत्ति कमाउँछन्, केवल आफ्नो परिवारको खुसी र जिम्मेवारी पूरा गर्छन्। त्यही दुःख गरेर कमाएको त्यो रकम कुम्लाएर कैयौं नारीहरू बेपत्ता भएका छन्। सधैँ महिलाको हकहितका लागि आवाज उठे, महिला हिंसा विरुद्ध कैयौं कार्यक्रम र कैयौं गोष्ठी सेमिनारहरू गरियो, तर त्यही ठाउँमा पुरुषका लागि न कुनै आवाज उठ्यो न त कुनै गोष्ठी सेमिनार नै भयो। हर कोही भन्छन् महिला हिंसा दिनानुदिन बढ्दैछ, महिलाहरू पीडित छन्। महिला हिंसा देख्ने हाम्रा यी आँखाले किन कहिल्यै पुरुष हिंसा देखेनन्? आखिर कहीँ न कहीँ, कतै न कतै पुरुष पनि त हिंसामा परेका छन्। खाना खाएको चिसो हात ओभाउन नपाउँदै आफ्नो कामको लागि दौडिन्छन्। भ्याइ नभ्याइ आफ्नो काम सकेर घर फर्किन जब सार्वजनिक बस चढ्छन्, बस्ने सिट नै भेट्दैनन् र पनि मौन बस्छन्, चुपचाप उभिरहन्छन्। न कसैले सोध्छ थकाइ लाग्यो होला, गाह्रो भयो होला, यता सिटमा बस भनेर।
सधैँ अरूको लागि जिउँछन्, अरूकै लागि कमाउँछन् र अरूकै लागि रमाउँछन्। मलाई अझै पनि याद छ त्यो दिन। केही महिना अगाडि साथीहरू सबै घुम्न गएको बेला सबैजना सामान किन्ने भनेर गयौँ। सबैले यो लग्छु आमालाई, त्यो लग्छु आमालाई भने। अफसोस, त्यहाँ म सँगसँगै कोही पनि थिएनौ जो बुवाको लागि केही किनिदेऊ, केही लगिदेऊ भन्ने। यहाँसम्म कि केटाहरू पनि पोतेको लहरो झुन्ड्याइएको पसलमै झुमिएका थिए। त्यति ठूलो भिडमा कोही कसैको मुखबाट सुनिएन बुवा शब्द, न त मैले नै सम्झिएँ। म मान्छु आमा महान छिन्, आमाको मूल्य अमूल्य छ। हामी जन्मिँदा आमाको शरीरबाट कैयौँ लिटर खुन बग्यो होला। हामीलाई पिलाएको 10 धारा दुधको मूल्य कसै गरी चुकाउन सकिँदैन। म मान्छु आमाले संसार देखाउँछिन्, 9 महिना कोखमा राख्छिन्। उनको पीडा, उनको दुःख वर्णन गरी साध्य नै छैन। यही ठाउँमा बुवालाई पनि त राखेर हेरौँ न। जिन्दगीभरि आफ्ना सन्तान, आफ्नो परिवारको लागि दुःख गर्दा उनको शरीरबाट बगेको पसिना के आमाको शरीरबाट हामी जन्मिँदा बगेको रगतभन्दा कम छ होला र? उनीले सन्तानको लागि गरेको त्यो दुःख, त्याग कुनै आमाको भन्दा कम छैन जस्तो लाग्छ। एउटा बच्चा जन्माउँदैमा आमा भइँदैन जस्तो लाग्छ। यदि त्यसो हुँदो हो त दिनानुदिन जन्मदै फालिएका कति अबोध बच्चा छन्, कति कोखमै मर्छन्, कति सडकमै सड्छन्, जसलाई तिनै आमाले जन्माएकी हुन्। हो, म मान्छु जन्म दिने आमा महान हुन्छन्, तर जिम्मेवारी बोक्ने मेरो बुवा पनि मेरो लागि उत्तिकै महान हुनुहुन्छ।